बुद्धको पाइला भनेर लेखेको रहेछ। अहिले चाहिँ म सैलुङको टप भ्यूमा पुगिसकेको छु। सो सब 100वटा थुम्काहरू चाहिँ यदि क्लियरली काउन्ट गर्न सकिन्छ कि यदि काउन्ट गर्यो भने चाहिँ। Hello and good morning guys, के छ सन्चै हुनुहुन्छ होला? सो लाइट गाइज, हामी चाहिँ अहिले तिनकुने पुगिसकेका छौँ।
लाइफमा फर्स्ट टाइम हो केटाहरूसँग चाहिँ राइड गइरहेको हो।
फर्स्ट टाइम चाहिँ हामीलाई जाँदैछौँ यसरी होइन, अघि आएर हामीलाई यहाँ पछि राखेर
यसले बनाएको त्यो।
खाजा खाइसकेको छैन हामीले चाहिँ, खाजै खाएको छैन हामीले।
मैले उसले त भातै खाएर।
अहिले चाहिँ हामी बनेपा बजारमा पुगिसकेका छौँ। अब स्पेसल टिम त कसैलाई नभनौँ, आएको चाहिँ काठमाडौँ कस्तो अवस्थामा आएको थियो र यहाँ पुग्दा चाहिँ कस्तो भइरहेछ, लग्जरियस फिल भइरहेछ यात्रा त होइन। हेर्न सक्नुहुन्छ हाम्रो हालत होइन कस्तो भइरहेछ। हामी दोलाल घाटमा पुगिसकेका छौँ। चाहिँ हामी यता दोलाल घाटमा छौँ होइन। अब काठमाडौँदेखि बिहान हिँडेको, आउँदा आउँदा बाटोमै चाहिँ को टायरको खाना सुरु गरिरहेको छौँ। बाटोमा आउँदै थियो त नास्पतिको रुख रहेछ होइन। अब नास्पति त खानै भयो नि के कुरा होइन। फाइनल्ली मेरा सोल्टा सोल्टिनीहरू, हामी चाहिँ अहिले मुडे बजारमा पुगिसकेका छौँ। यो बाटो गयो भने चाहिँ हाम्रो चरीकोटतिर पुग्छ भने चाहिँ हाम्रो दाइ के बास्ना लिएर हो।
बहुत मजा लाग्छ क्या मलाई यस्तो बाटो।
जय हो। ठाउँ पनि एकदम बबाल छ, भ्यू पनि एकदम बबाल लागिरहेको छ। बाटो कस्तो हुन्छ प्लिज नगरौँ न। हामी त बाइकमा हो नि त नि, 2 घन्टामा हो। र अब
पल्लो डाँडा हो क्या दाइ, मैले देखाएको डाँडा।
यता चाहिँ अलिक बाटो अफरोड रहेछ कि होइन। एकैछिनमा अब एकैछिनमा चाहिँ हामी सैलुङ पुग्छौँ। फाइनली दोलखा जिल्लाको सैलुङ गाउँपालिकामा स्थित सैलुङ डाँडामा चाहिँ जाँदैछौँ। वातावरण चाहिँ एकदम क्लियर छ यताको अहिले चाहिँ। फाइनली मौसमले पनि साथ दियो, बाटोमा पानी परेन र भ्यू पनि एकदम बबाल देखिन्छ अहिले चाहिँ। फाइनल्ली गाइज हामी चाहिँ अहिले कालापानी एरियामा आइपुगेका छौँ। अब यहाँ चाहिँ हामी रुम फिक्स गर्छौँ, त्यसपछि चाहिँ बल्ल माथितिर जान्छौँ।
यात्राको कुरै नगरौँ कसम, यहाँ गाँड फाटिसक्यो।
ल हुन्छ सर, welcome छ हाम्रो सेभेन ब्रदर होटलमा चाहिँ।
ओके, र अब हामी चाहिँ यो जुन हाम्रो सैलुङको ग्रेट वाल छ चाहिँ इन्ट्री गर्न गइरहेको छौँ। र चाहिँ हामी हिँड्नमा चाहिँ माहिर छौँ कि चाइनामा हिँड्ने जस्तो फिल आइरहेको छ यार।
चाइना म गएकै छैन,
मान्छेहरू फर्के बेला हामी डाँडा चढ्दैछौँ।
हामी चढिरहेको छौँ।
केही छैन, सबै एउटै हुँदैन नि त।
त्यो पनि दाइले गर्दा त हो।
बाघ आउँछ भाइ। तपाईँले यो बाटो यसरी कसरी बनाउनु भयो? यो बाटो के हो यस्तो?
यहीँनिर यस्तो, यहीँनिर यस्तो के हो यो? तल होटलमा बस्दा चाहिँ लास्ट चिसो होला जस्तो फिल भइरहेको थियो, त्यही भएर ज्याकेट लगाएर आएँ। यहाँ आउँदा त यस्तो गर्मी भइदियो नि।
यो भने हौ
सैलुङ चाहिँ हामी यो वेज भएर जान्छौँ र महादेव गुफा चाहिँ यता भएर जान्छौँ।
कति टाढा छ यो गुफा? गुफा कति टाढा?
डाँफेको जस्तो फिगर भएर होला होइन, यो चाहिँ डाँफे ढुङ्गा। फाइनल्ली गाइज सैलुङको दुईवटा थुम्का चाहिँ देखेँ मैले। सैलुङमा चाहिँ 100वटा थुम्काहरू छ। इभन फिस फिल भएछ। म चाहिँ यता माथि गइदिन्छु नि त। माथि this is the Sailung guys. हो,
म मेन ठाउँमा जान्छु।
यहाँ चाहिँ भीमसेनको स्ट्याचु रहेछ। सो यहाँ भीमसेनको तरबार लेखेको छ। It's the Sailung.
यो भनेको it's heaven of Nepal.
Yes,
So guys come to visit here.
let's come.
हिँड्नको लागि अलिक गाह्रो छ।
गाह्रो। यो जुन सैलुङको बारेमा होइन, तपाईँले चाहिँ के के थाहा पाउनु भएको छ त एकचोटि भनिदिनु न मलाई।
मैले सबै कुरा थाहा पाएको छु, म भन्दिनँ।
नेक्स्ट ट्रिप चाहिँ कहाँ जाने ल भन्नुहोस् त?
नेक्स्ट ट्रिप चाहिँ पाँच पोखरी हो।
साउनमा चाहिँ हामी पाँच पोखरी हिँडिने हो, सिन्धुपाल्चोक होइन।
पाँच पोखरी
यो कालापानी सैलुङ चाहिँ यो वे जान्छ होइन, भने हाम्रो जुरे ढुङ्गा महादेव यो वे भएर जान्छ। सर हामी चाहिँ जता गए पनि लास्ट रमाइलो गर्ने। राख्न मिल्छ
कस्तो लाग्यो हजुरलाई सर?
हजुर? भ्लग हो,
यो के हो?
त्यो हेभन फिल भइरहेछ होइन। जस्ट लुक लाइक क्यामेरामा जति देखिरहेको छ त्यति चाहिँ राम्रो नदेखिएला, तर तपाईँले चाहिँ आएर हेर्नुभयो भने यताको बबाल भ्यू देख्छ कि सबै देख्न सक्नुहुन्छ यता। आहा, प्रकृतिको काखमा लुटपुटिन पाउँदा एकदम मजा आइरहेछ। कुरा ड्रिम थियो आउने, जुन आज हाम्रो ललित दाजुले चाहिँ सक्सेस गरिदिनु भएको छ। Thank you Lalit दाजु, thank you.
के विधि आएको धुवाँ, तर यो बादल है दाइ,
हो ऊ त्यहाँ गएर बनाउनु।
छैन होला दाइ, तलतिर गएर
अनि
तर होइन
आँखाले देख्छ त्यति क्यामेराले कैद गर्न सक्दैन।
कैद गर्न सक्दैन कि तपाईँले मेन सैलुङ यहीँ आएर हेर्नुपर्छ। यस्तो बबाल छ आमामा, तलबाट बादल आइरहेको छ। हो, म केही पनि बोल्न चाहिँ सक्दिनँ त यार यो।
अघि भन्नु थिएस् नि सैलुङको बारेमा के बुझेको भनेर, यो हो क्या, हिँडेर पनि आएको हो क्या होइन।
अब चाहिँ बुझ,
हिँड्नुपर्छ, हिँड्नुपर्छ होइन।
हिँड्नुपर्छ दाइ।
बाइकमा पनि आउनु मिल्छ, हिँड्नुपर्छ, तर एक ठाउँसम्म मात्र हो कि बाइकमा आउने, त्यहाँदेखि हिँड्नै पर्छ। हिँडेर चाहिँ जुन बेला यो देखिन्छ नि, यो नेचर
नाइस। बादल तलबाट आइरहेको बेला चाहिँ होइन कस्तो मजा लागिरहेको छ। आमामामा, how to explain यार, जुन आँखाले कैद गर्छ नि त्यति राम्रो चाहिँ क्यामेरामा चाहिँ कैद गर्न सकिँदैन कि। रियल नेपाल भनेको चाहिँ यही हो, बब्बाल भ्यू देखिरहेछ,
तिम्रो आफ्नै अब मेरो पनि
ब्याट्री गइसक्यो। फाइनल्ली है तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु यहाँसम्मको भिडियो नछुटाइकन हेरिदिनु भएकोमा। फाइनल्ली हामी चाहिँ 125 किलोमिटर ड्राइभ गरेर अनि तल होटेलमा बस्यौँ है। अनि मुडेबाट लगभग हामी 20 किलोमिटरभित्र आएपछि ठ्याक्क हामी सैलुङ डाडा आइपुग्यौँ। यो फाइनली यही हो सैलुङ डाडा है। 100 थुम्का छ यहाँ, यस्तो दामी भ्यू छ क्या। अब कुनै पनि वर्डै छैन यो कुन बयान गरौँ कुनै वर्डले है, यस्तो दामी छ। अब के भन्नु, जति मैले बोले पनि पुग्दैन। यदि तपाईँहरू आएर नि हेर्नुहोला, आउनुहोला। अरू त के भन्नु, वा यस्तो दामी छ ल, thank God.
आनन्द आइरहेछ है, यस्तो भ्यू छ होइन।
ए यहाँ सुत्न मिल्ने भएपछि नाइटमा बस्नु चाहन्छ भने म यहाँ नाइट स्टे गर्न रेडी कि यो डाँडामा।
चिसो भइरहेछ यार, अघि आउँदा चाहिँ उकालो चढ्दा चाहिँ गर्मी भइरहेको थियो, यस्तो चिसो भइरहेको। अहिलेको भ्लग हामी यहीँ इन्ड गर्छौँ। पछाडि देख्न सक्नुहुन्छ, देख्नु के देखिन्छ होला र अहिले चाहिँ होइन बादल लागेको छ मसँग, बादलले चाहिँ केही पनि देखेको छैन र एक्कासी यस्तो बादल आइदियो भने कि यार होइन, आमामामा। अघिसम्म त नर्मलै थियो, हामी यहाँ पुग्दासम्म चाहिँ अहिले यस्तो बादल आइदियो अनि यस्तो चिसो पनि फिल भइरहेको छ।
मान्छेहरूलाई के भन्नुहुन्छ?
अनि नराम्रो होइन,
ओहो, यो त एकदम नराम्रो काम हो नि, होइन?
अनि एकजनाले यस्तो गरेको छ नि,
हो, त्यही त नि, यस्तो ठाउँमा यस्तो अब पर्यटकीय क्षेत्र यति रमणीय छ हेर्दैखेरि होइन, यस्तो ठाउँमा यस्तो बनाएपछि बिक्री भनेदेखि प्रदूषण पनि भयो एक त।
यो चाहिँ मलाई फर्किएर भिडियो बनाउँछु।
सुजल बम है, सुजल बम, ओके thank you.
मैले चिनेँ। उसले
मिल्छ नि, राख्नु हेलो भनिदिनुहोस्।
दाजु यो त दुईवटा बोतल टिप्नु त, यो दुईवटा।
उहाँ चाहिँ हाम्रो सुजल बम म्युजिक भिडियोको लागि चाहिँ आउनु भएको रहेछ यता।
Back to hotel.
चाहिँ बिहानको राइडबाट आएको होइन, राइड आउने बित्तिकै यहाँ पुग्ने बित्तिकै फेरि हामी इभिनिङ भ्यूको लागि चाहिँ सैलुङ डाँडामा आइसक्यौँ।
थकान चाहिँ नि कहाँ गयो गयो थाहा छैन। अब भोलि बिहान फेरि मर्निङ भ्यूको लागि आउने हो।
मर्निङ भ्यूको लागि चाहिँ आउने हो। अनि चाहिँ यहाँ चाहिँ म्युजिक सुटिङ
हिँड्ने हो डुल्ने हो, जति थाके पनि मतलब छैन होइन। अब गएर अहिले चिलमा सुत्दिने हो होइन।
मतलबै छैन नि, चिल्न सुतिने रमाइलो पनि गर्ने हो। अब त्यस्तो होइन नि, नाचगान हुन्छ नि त हाम्रो।
त्यो रमाइलो हुनाको मतलब फेरि त्यो सबै ड्रिङ्कले रमाइलो हुँदैन है, वुडन ड्रिङ्क क्या,
अब थकान त मेटाउनै पर्यो।
नाचेर थकान मेटाउने होइन बाल भन्यो
कतिपय थकानहरू त हामीले सैलुङ डाँडा आएर पनि त मेटाइसक्यौँ होइन।
बस। 80% 90% भन्यो पनि हुन्छ, त्यो चाहिँ सुतेर गर्ने।
अब 80%, अब 10% मात्रै थकान बाँकी छ। त्यो थकान चाहिँ एकदमै भ्यूहरू चाहिँ बबाल लाग्यो कि मलाई होइन। सो मर्निङ भ्यू पनि त अब हेर्न भोलि चाहिँ आउँछौँ हामी फेरि पनि।
The next day.
Good morning guys from Sailung Dolakha. हामी चाहिँ मर्निङ भ्यू हेर्नको लागि भनेर माथि आयौँ। हिँड्दै जाँदा चाहिँ सास यस्तो लाग्यो नि, एक ठाउँ चाहिँ रेस्ट त गऱ्यौँ, तलतिर रेस्ट गऱ्यौँ, फेरि माथि आउँदा चाहिँ सास लागिहाल्यो। र मर्निङ भ्यू हेर्नको लागि चाहिँ यता आएको थियौँ। दामी छ यताको भ्यू। अब हजुरहरूलाई चाहिँ फर्स्ट अफ अल म यताको भ्यू त सैलुङ, हामी त्यहाँ जान्छौँ माथि टप। हिजो चाहिँ त्यहाँसम्म पुगेको थियो, अहिले चाहिँ माथि मेन मन्दिरमै जान्छौँ। एकछिनमा सनराइज हुन्छ, सनराइज भ्यू पनि देखाउँ। बादल मुनि छेकिरहेको छ कि टक्क मजाको हिमाल देखिरहेको छ यताउता। अनि ठ्याक्क बादलले छेक, बादल मुनि चाहिँ ठ्याक्क सूर्य सनराइज हुँदैछ। अब सनराइज हेर्ने भनेर आएको, सनराइज चाहिँ आउँदैन। हेर्दा हेर्दा चाहिँ कुरिरह। दामी दामी सनराइज हुँदैछ होइन। हामी मर्निङ सनराइज हेर्नको लागि बिहानै आएको, बेलुका पनि आएको थियो आउन त। सो हामी त्यो त्यहाँसम्म मात्रै तल्लो थुम्कासम्म मात्रै पुगेको थियो, माथि चाहिँ पुगेन कि। अहिले चाहिँ माथि गइदिन्छु। सो अहिले यहाँको सनराइज भ्यू हेरेर अनि माथि चाहिँ गइदिन्छु। दामी भ्यू चाहिँ एकदम बबाल लाग्यो मलाई। लास्ट चिसो भयो होइन गाइस। सनराइज पनि हेरियो। अब हामी चाहिँ माथि जान्छौँ, त्यहाँ जान्छौँ त्यो फाटमा। यता चाहिँ हाम्रो सिस्टरहरूलाई भेट्यो, तिनजना सिस्टरहरू चाहिँ आउनुभएको रहेछ। ओके, एकदम बबाल भ्यू होइन। जति जति सनराइज बढ्दै गयो त्यति त्यति चाहिँ यो तल भएको जुन अघि तल थियो बादल, त्यो चाहिँ अफको माथि पनि गइरहेको छ।
This is the way of Sailung, जुन चाहिँ हामी त्यहाँ माथि पुग्नुको लागि चाहिँ यहाँदेखि हिँडेर जानुपर्छ। सो भ्यू पनि एकदम बबाल देखिरहेछ क्या आमामा। हिजो हामी यो थुम्कासम्म चाहिँ पुगेको थियो, अहिले चाहिँ हिँड्दै लुटपटिँदै यहाँसम्म पुग्यौँ। हामीसँग आएको दुईजना साथीहरू चाहिँ तलै बस्यो होटलमै, जाँदैन भनेर, किनकि हिजो उनीहरू चाहिँ आइसकेको थियो। ओहो दामी भ्यू, दामी दामी, हेर्नु न। This is the top area of Sailung Dolakha. यहाँ चाहिँ हाम्रो बुद्धको पाइला भनेर लेखेको रहेछ बोर्डमा चाहिँ। सो बुद्धको पाइला चाहिँ मेबी छ होला त, त्रिशुल रहेछ, ढोकिदिन्छु। अनि यता चाहिँ आइसी बुद्धको पाइला, Where is the बुद्धको पाइला? यहीँभित्र हो। दामी दामी, यहाँ छ होला मेबी बुद्धको पाइला चाहिँ।
ल गाइस, अहिले चाहिँ हामी
अब हामी त्यहाँ त जान्छ, एकछिनमा नै त्यहाँ जान्छ, तर यता पनि गइदिउँ न। यहाँ चाहिँ लास्ट चाहिँ राम्रो प्लेस, आमामामा यस्तो बबाल प्लेस देखेँ कि यस्तो होइन, बिहानको सनराइज भ्यू अनि ग्रेट वाल अफ नेपाल भन्ने चिनिने दोलखाको जुन यो सैलुङको वे छ तल, त्यो वे पनि बबाल लाग्यो मलाई। अनि अब हजुरहरूलाई म फेरि पनि के भन्न चाहन्छु भने, यहाँ चाहिँ आउनको लागि चाहिँ म इन्करेज गर्न चाहन्छु कि एउटा ब्युटी, नेपालको एउटा ब्युटी हेर्न मन छ भने, heaven of the earth nice, त्यो हेर्न मन छ भने एकचोटि सैलुङ भिजिट गर्नु होला। अब हामी चाहिँ लास्ट भ्यू दामी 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 यार, दामी भ्यू देखिरहेको छ यताबाट। सो यता पनि एउटा सानो गुम्बा जस्तो टाइपको रहेछ यता। अनि ओके, यता चाहिँ दामी हो, टप भनेको यही नै रहेछ। यतादेखि चाहिँ आमामामा कसरी डिफाइन गर्ने मैले यो ठाउँको, केही ओर नै भेट्दिनँ। ओके, आज हामीलाई वेदरले पनि साथ दियो। अरू बेला चाहिँ त्यो दाइ, हामी बसेको होटलको दाइले चाहिँ कुनै बेला चाहिँ मौसम अटोमेटिक चेन्ज हुन्छ भनेर आएको थियो, त्यस्तो कुनै पनि भएन। हिजो बेलुका पनि त्यस्तै थियो, नेचरले साथ दियो। अनि अहिले पनि फर्स्ट बिहान सनराइज हेर्न पायो। अनि अब एकछिन घुम्छौँ फेरि यताको भ्यू त दामी यार, दामी, आमामामा नो टु डिफाइन कि। यता चाहिँ पौराणिक देउराली लेखेको रहेछ। देउरालीमा ध्वजा भन्ने गीत छ नि, हजुर सुन्नुभएको होला। सो त्यो नै देउरालीमा ध्वजा, ए भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, देउराली रहेछ। सो घोडा सँगसँगै दुईवटा कुकुर पनि छ, एउटाको नाम जेली रे, अर्कोको नाम जेनी। माथि सैलुङ्गैमा। सैलुङको मेन भनेको चाहिँ थुम्काहरू त भइहाल्यो होइन। थुम्काको मेन माथि भनेको चाहिँ हाम्रो एउटा गुम्बा रहेछ। अनि सो यता भ्यू टावर छ।
गइहाल्ने हो।
तिब्बतीन अक्षर र नेपाली अक्षरमा चाहिँ लेखेको रहेछ। एकचोटि हेरिदिउँ न त के लेखेको छ, र इङ्ग्लिसमा पनि लेखेको रहेछ। चारैतिर बादलै बादल मात्रै छ होइन। सो माथि टपमा चाहिँ ऊ हिमाल देखिरहेको छ थोरै, नत्र खासै क्लियर त देखेको छैन, तर थोरै आँखा चाहिँ भेट्न सक्छ कि, किनकि बादल आइरहेको छ। अब यहाँ हामी चाहिँ घुम्न दाइरामा मात्र आएको थियौँ होइन। उता हामी चाहिँ अरू चारजनाको ग्रुप आएको थियो। चारजना मध्येमा चाहिँ दुईजना चाहिँ तल्लो होटलमा बसिरहेको थियो नि। हिजो बेलुकासम्म, बेलुका चाहिँ आएको थियो माथि सेकेन्ड थुम्कासम्म चाहिँ। अनि त्यहाँसम्म आइसकेपछि चाहिँ अब रात पनि पऱ्यो। हामी चाहिँ फेरि त्यहाँदेखि रिटर्न ब्याक होटल भयौँ। र अहिले चाहिँ मर्निङ भ्यू हेर्नुको लागि हामी 4:30 बजी उठेर हिँड्दै यहाँ आयौँ र यहाँ आइसकेपछि सनराइज भ्यू हेऱ्यौँ अनि फोटोसोटो पनि लिएका छौँ थोरै। अनि त्यसपछि यहाँ टपमा चाहिँ पुग्यौँ हामी अहिले। अनि यता चाहिँ थोरै हिमालहरू देखिरहेको छ, तर खासै क्लियर त छैन, त्यो पनि देखिरहेको छ। अब हामी चाहिँ एकचोटि भ्यू टावरबाट निहाल्यौँ न त यताको भ्यूहरू चाहिँ। सैलुङ भ्यू टावर रहेछ। आज चाहिँ गइदिन्छु माथि, माथिबाट भ्यू हेरिदिउँ न त कस्तो देखिन्छ। नाइस। फाइनल्ली गाइस, अहिले चाहिँ म सैलुङको टप भ्यूमा पुगिसकेको छु। यहाँदेखि चाहिँ सब क्लियर देख्छ कि, सब यस्तो थुम्काहरू, सय थुम्काहरू चाहिँ क्लियरली देख्छ होइन। यहाँ चाहिँ अलिक मलाई कन्फ्युजन लाग्यो कि यहाँ चाहिँ दुईवटा दोरम्बा सैलुङ गाउँपालिका रामेछाप र सैलुङ गाउँपालिका दोलखा लेखिरहेको रहेछ। मेबी दुईवटै हाफ दोलखामा हाफ रामेछापमा पर्छ होला कि, त्यही भएर चाहिँ दुईवटाको नाम राखिरहेको छ। र यताको भ्यू टप अफ the भ्यूबाट चाहिँ राम्रो देखिरहेको छ। यता पनि स्ट्याचुहरू रहेछ होइन। नाइस। र यहाँदेखि चाहिँ को भ्यू देख्न सक्नुहुन्छ। सब 100वटा थुम्काहरू चाहिँ यदि क्लियरली काउन्ट गर्न सकिन्छ कि, यदि काउन्ट गऱ्यो भने चाहिँ। तर बबाल भ्यू यहाँ टपबाट देख्दाखेरि चाहिँ एकदम बबालै देखिरहेको छ। र घोडाहरू पनि छ, यदि घोडा स्पिड गरेर चाहिँ चढ्नु पर्दो रहेछ। अनि यता चाहिँ छ, यता चाहिँ प्रेयर फ्ल्याग बाँधिरहेको छ। How to define यार, कसरी डिफाइन गर्नु यो ठाउँको, नो वर्ड टु से, केही पनि छैन कि भन्नलाई। र यहाँ बसेर खाजा खानलाई पनि होटल रहेछ तल, बाहिर बसेर खानलाई। कसम यार दामी, यहाँ टप अफ the view दामी देखिरहेको छ। लास्ट इयर आयो त यस्तो। यहाँ चाहिँ महादेव गुफा लेखेको रहेछ। अब त्यहाँ गइदिउँ न त गुफामा एकचोटि। एरो यता देखाइरहेछ, हामी यतै जाउँ। त्यो महादेव गुफा यता रहेछ होइन, तर छ होला। अब यो बाटो गयो भने हामी मेबी तलको जुन सैलुङ डाँडा जाने बाटो र महादेव गुफा जाने बाटो लेखिरहेको थियो त्यहाँ पुग्छ होला। यता चाहिँ छ गुफा, तर गुफा पनि कस्तो डेन्जर ठाउँमा रहेछ यार। बाटो हेर्नु न, बाटो हेर, तर हामी हिँड्न सक्छौँ। चाहिँ भन्नुपर्दा यस्तो मलाई गाउँमा हिँडेको जस्तो भाइब फिल आइरहेको छ कि। सो गुफा चाहिँ ओके यतै रहेछ। यही हो गुफा। फाइनल्ली गाइज हामी चाहिँ गुफाभित्र प्रवेश गरिसकेको छौँ। यहाँ चाहिँ पुजारी बा हुनुहुँदो रहेछ, महादेवजी हुनुहुन्छ।
यहाँ झाँक्री गुफा बस्छ,
हजुर हजुर
हजुर
त्यही भएर यो झाँक्रीले पत्ता लगाएको, यो महादेव कसैले बनाएर राखेको होइन, केही होइन, यो आफ्नै आफ्नो बनाएको, यो झाँक्रीले पत्ता लगाएको, त्यही भएर उहाँ पर महादेव गुफा लेखेको छ नि।
हजुर।
हजुर हजुर।
र यो हाम्रो सैलुङ श्री महादेव, यो हो सबैभन्दा ठुलो सैलुङ हो मेन।
मेन चाहिँ यो बा यो, त्यसपछि यतापट्टिको चाहिँ
यो पार्वती हो, यो पछाडि यसको थपना बनाएर राखेको यो, अरू यो बाँकी सबै यो यहीको ढुङ्गा हो।
ए पछि थपना गरे। मेन चाहिँ यो दुइटा है बा।
यो मेन आफ्नो यो।
ए
तपाईँ चाहिँ कति बजीदेखि यहाँ बस्नुहुन्छ?
म यहाँ बिहान 8 बजेदेखिको बेलुका 5 बजीसम्म।
ए हेलो फाइनली गाइजहरू होइन, हामी चाहिँ सैलुङ घुमेर आइसक्यौँ। बबाल छ भ्यूहरू पनि बबाल बबाल लाग्यो। र यस्तो ग्रेट वाल पनि त बबालै छ, नेपालको एकमात्र होला नि ग्रेट वाल। अब चाइनाको
फर्स्ट यही हो नेपालको त, सेम छ है।
ग्रेट वाल
अब उता देखे अनुसारको।
चाइनाको जस्तै डिजाइनमा बनाएको छ, एकदम बबाल छ। सो अहिले चाहिँ कुहिरोले चपक्क छेपिरहेको छ कि होइन, यस्तो कुहिरो आइरहेको थियो। बिहानको भ्यू कस्तो थियो र अहिले कस्तो छ। यहाँदेखि चाहिँ यस्तो क्लियर देखिरहेको थियो हिजो, तर अहिले केही पनि भ्यू देखिरहेको छैन कि, किनकि कुहिरो आइरहेको छ, बादलहरू लागिरहेको छ। फाइनल्ली गाइज हाम्रो आफ्टर लङ टाइम पछिको हाम्रो यात्रा चाहिँ सक्सेस भएको छ। अब चाहिँ मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। हेरिदिनु भयो, माया गरिदिनु भयो, कस्तो लाग्छ हाम्रो यो trip journey with four brothers होइन, कस्तो लाग्छ एकचोटि प्रतिक्रिया चाहिँ दिनु होला। एकदमै रमाइलो भयो यता चाहिँ होइन, हजुरहरू पनि आउनु होला, रमाइलो गर्नु होला। एकदम रमाइलो छ ठाउँहरू, पिसफुल नै छ कि होइन। अर्को भन्नुपर्दा हेभन अफ the earth पनि भन्छु म। हुन्छ, सबै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। गर्मी छ, कतै कहीँ चिसो छ, त्यो चाहिँ आफूले स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोस् भन्दै मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। हस्, thank you. Sailung Seven Brothers Hotel and Lodge Kalopani सैलुङमा चाहिँ यहाँको बस्ने व्यवस्था एकदम बबाल छ होइन, राम्रो लाग्यो, लग्जरियस लाग्यो। रुमहरू चाहिँ एकदम प्रपर होइन, ट्याक्क एटेच बाथरुम छ, अल रुमहरू चाहिँ एटेच बाथरुमको छ, टक्क मिलेको होइन। अहिले यता उता यता पनि एटेच रुम नै छ एकदम होइन, प्रपर सिटहरू चाहिँ छ यता, राम्रो छ सबै कुराहरू होइन। खानपिनको लागि व्यवस्था एकदम राम्रो राम्रो रहेछ। यहाँ चाहिँ डान्स गर्नुको लागि पनि त एकदम एरियाहरू धेरै छ कि, एकदम धेरै छ होइन। हिजो राति पनि हामीले त्यहाँ स्टे गरेको, यहीँ स्टे गरेको, यस्तै बवाल नाचिदिएको थियो, बवाल बवाल छ।
हेलो सबैलाई नमस्कार। हामी चाहिँ अहिले सैलुङ सेभेन होटेलदेखि हाम्रो होटेलहरूमा चाहिँ रुमहरू एट्याच अल एट्याच रुमहरू रहेको छ।
सेभेन ब्रदर्स होटल
हामीले चाहिँ लोकल आइटमको खानाहरू खुवाउने गर्छ। धन्यवाद सर, धन्यवाद।
हजुरहरूले पनि यदि हजुरहरू पनि आउन चाहनुहुन्छ।